अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले वर्षको अन्त्यमा एक प्रोत्साहन प्याकेजको घोषणा गरेको छ। त्यस अन्तर्गत सीबीपी होम एप मार्फत दर्ता भई स्वेच्छाले देश छोड्ने अवैध आप्रवासीहरूलाई $3000 र निशुल्क हवाई टिकट उपलब्ध गराइनेछ। डिसेम्बरको अन्त्यसम्म उपलब्ध रहने यस अफरले स्वनिर्वासन कार्यक्रम अन्तर्गत पहिले दिइने $1000 को भुक्तानीलाई 3 गुणा बढाएको छ। यो पहल ट्रम्प प्रशासनको औपचारिक निर्वासनको लागत घटाउँदै अध्यागमन कानून कार्यान्वयनमा कडाई गर्ने प्रयासको एक हिस्सा हो। एप मार्फत स्वनिर्वासन रोज्ने आप्रवासीहरूले अमेरिकामा बढी समय बसेको वा देश नछोडेको कारण लाग्ने देवानी जरिवाना वा सजायबाट पनि माफी पाउने डीएचएसले जनाएको छ। वर्षको अन्त्यसम्म सीबीपी होम एप मार्फत स्वनिर्वासनका लागि दर्ता गर्ने अवैध विदेशीहरूले घर फर्कन निशुल्क हवाई टिकटका साथै $3000 को भत्ता प्राप्त गर्नेछन्, डीएचएसको प्रेस विज्ञप्तिमा भनिएको छ। डीएचएस मन्त्री क्रिस्टी नोएमले कानूनी हैसियत बिना अमेरिकामा बसिरहेकाहरूका लागि यस कार्यक्रमले स्पष्ट विकल्प प्रदान गर्ने बताइन्। यो छुट्टीको मौसममा एक अवैध विदेशीले आफू र आफ्नो परिवारलाई दिन सक्ने सबैभन्दा उत्तम उपहार सीबीपी होम एप मार्फत हुने स्वनिर्वासन हो, विज्ञप्तिमा उल्लेख छ। यो अफर स्वीकार नगर्नेहरूले पक्राउ र निर्वासनको सामना गर्नुपर्ने र उनीहरूलाई अमेरिका फर्कन प्रतिबन्ध लगाइने पनि थपिएको छ। डीएचएसका अनुसार सन् 2025 को जनवरीदेखि यता करिब 19 लाख कागजातविहीन आप्रवासीहरूले स्वेच्छाले देश छोडेका छन्। त्यसमा दशौं हजारले सीबीपी होम कार्यक्रम प्रयोग गरेका छन्। विभागले यो उच्च प्रोत्साहन प्याकेज छुट्टीको मौसममा सीमित अवधिका लागि मात्र उपलब्ध गराइने बताएको छ। क्रिसमसको यस सिजनमा अमेरिकी करदाताहरूले यस देशमा अवैध रूपमा रहेकाहरूलाई स्वेच्छाले फर्कनका लागि $3000 को एक्जिट बोनस अफर गर्दै प्रोत्साहन रकम उदारतापूर्वक 3 गुणा गरिदिएका छन्, तर यो वर्षको अन्त्यसम्मका लागि मात्र हो, विज्ञप्तिमा नोएमलाई उद्धृत गर्दै भनिएको छ। प्रशासनले अवैध अध्यागमनमाथि व्यापक कारवाही जारी राखिरहेका बेला यो घोषणा आएको हो। डीएचएसले आपराधिक रेकर्ड भएका आप्रवासीहरूलाई पक्राउ गर्नमा कार्यान्वयन अभियानहरू केन्द्रित रहेको र अरूलाई कम खर्चिलो विकल्पको रूपमा स्वेच्छाले देश छोड्न प्रोत्साहित गरिएको जनाएको छ। नोएमले अवैध आप्रवासीहरूलाई यो अफर बेवास्ता नगर्न चेतावनी पनि दिइन्। अवैध विदेशीहरूले यस उपहारको फाइदा उठाउनुपर्छ र स्वनिर्वासित हुनुपर्छ, किनकि उनीहरूले त्यसो गरेनन् भने हामी उनीहरूलाई फेला पार्नेछौँ, पक्राउ गर्नेछौँ र उनीहरू कहिल्यै फर्कन पाउने छैनन्, उनले भनिन्। यसैबीच विश्वकै सबैभन्दा ठूलो ई-कमर्स कम्पनी एमेजनका एक शीर्ष कार्यकारीले उत्तर कोरियाली एजेन्टका संदिग्ध 1800 भन्दा धेरै जागिरका आवेदन रोकेको बताएका छन्। उत्तर कोरियालीहरूले चोरी वा नक्कली पहिचान प्रयोग गरेर टाढाबाट काम गर्ने IT जागिरहरूका लागि आवेदन दिन खोजेको एमेजनका प्रमुख सुरक्षा अधिकारी स्टीफन स्मिथले लिङ्कडिन पोस्टमा बताएका हुन्। अमेरिका र दक्षिण कोरियाका अधिकारीहरूले उत्तर कोरियालीहरूले अनलाइन ठगी गर्ने बारे चेतावनी दिएका छन्। एमेजनका प्रमुख सुरक्षा अधिकारी स्मिथले गएको वर्ष उत्तर कोरियालीहरूले जागिरका लागि दिने आवेदनमा झण्डै 1/3 वृद्धि भएको बताए। गएको जुनमा अमेरिकी सरकारले उत्तर कोरियाली IT कामदारहरूले देशभर अवैध रूपमा सञ्चालित 29वटा ल्यापटप फार्म पत्ता लगाएको बताएको थियो। उनीहरूले उत्तर कोरियाली नागरिकहरूलाई अमेरिकामा जागिर पाउन मद्दत गर्न अमेरिकीहरूको चोरी वा नक्कली पहिचान प्रयोग गर्ने गरेको अमेरिकी न्याय विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गएको जुलाईमा 300 भन्दा धेरै अमेरिकी कम्पनीहरूमा उत्तर कोरियाली IT कामदारहरूलाई जागिर दिन ल्यापटप फार्म चलाएको आरोपमा एरिजोनाकी एक महिलालाई 8 वर्षभन्दा धेरैको जेल सजाय सुनाइएको थियो।